नेपालकै पहिलो बैंक नेपाल बैंक लिमिटेडले ठूलो संख्यामा कर्मचारीको माग गरेको छ। बैंकले सहायक तह तेस्रो तह गोल्ड टेस्टरदेखि छैटौं तह प्रबन्धकसम्म कर्मचारी माग गरेको हो। यी सबै पदहरूमा अनलाइन आवेदन दिनुपर्ने हुन्छ, जसका लागि बैंकको वेबसाइट www.nepalbank.com.np मा गएर त्यहाँ रहेको करियरमा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशन अनुसार अनलाइन फारम भर्न सकिन्छ। नेपाल बैंकले आज एक सूचना प्रकाशित गरी 303 जना कर्मचारी माग गरेको हो। बैंकद्वारा कर्मचारी माग गर्दै जारी गरिएको सूचनामा भनिएको छ, अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना प्रधान कार्यालय मानव संसाधन मानव स्रोत व्यवस्थापन विभाग प्रथम पटक प्रकाशित मिति 2078 11 महिना 20 गते भनेर आज एउटा सूचना जारी गरेको छ। उक्त सूचनामा भनिएको छ, श्री लोकसेवा आयोगको सहमति अनुसार यस बैंकको आर्थिक वर्ष 2078-79 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 फागुन 20 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दस्तखत स्क्यान एट्याच गरी तोकिएको शुल्क तिरी मिति 2078 चैत्र 10 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनुपर्नेछ भनी सूचनामा भनिएको छ। सूचनामा विज्ञापन नम्बर, पद, तह, समूह सङ्ख्या, न्यूनतम शैक्षिक योग्यता भनेर तोकिएर खुला गरिएको छ, जसमा चाहिँ विज्ञापन नम्बर 17 2078-79 पद सहायक प्रबन्धक तह छैटौँ भनेर खुल्ला 31 जना, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना भनेर कर्मचारी माग गरिएको छ। सहायक प्रबन्धक छैटौँ तहका लागि मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने भनिएको छ। त्यस्तै अर्को पद 18 2078-79 विज्ञापन नम्बर सहायक प्रबन्धक सीएमा 2 जना कर्मचारी माग गरिएको छ, जसमा खुल्लामा 1 जना र आदिवासी जनजातिमा 1 जना गरी 2 जना रहेका छन्, जसमा चाहिँ मान्यता प्राप्त संस्थाबाट सीए सीसीए उत्तीर्ण हुनुपर्छ भनिएको छ। त्यस्तै 19 2078-79 विज्ञापन नम्बर सहायक प्रबन्धक IT भनेर छैटौँ तहमै 4 जना कर्मचारी माग गरिएको छ, जसमा चाहिँ खुल्लातर्फ 3 जना र दलिततर्फ 1 जना रहेका छन्, जसको चाहिँ शैक्षिक योग्यतामा मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BCA, BCIS, BIT, BIM, BSc CS, CSIT, BBS, BBIS, engineering in computer electronics and कम्युनिकेसनमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव भनिएको छ। त्यस्तै ब्याङ्कले सहायक तर्फका पदहरूमा प्रदेशगत रूपमा विज्ञापन प्रकाशन गरेको छ, जसमा चाहिँ सहायक चौथो तहमा प्रदेश नम्बर 1 अन्तर्गतका शाखाहरूमा खुल्लातर्फ 17 जना, महिलामा 5 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 र पिछडिएको क्षेत्र 1 जना भनेको छ। त्यस्तै मधेस प्रदेश अन्तर्गतका शाखाहरूमा पद सहायक तह चौथो तह भनेर खुल्ला 17 जना, महिला 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 जना भनेर विज्ञापन प्रकाशित गरेको छ भने बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 28 जना, महिला 7 जना, आदिवासी जनजाति 6 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 2 जना र पिछडिएको क्षेत्र 1 जना भनेको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 6 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना र मधेसी 1 जना माग गरिएको छ। लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 12 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना र दलित 1 जना माग गरिएको छ। कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्ला 1 जना, महिला 1 जना कर्मचारी माग गरिएको छ भने सुदूरपश्चिम अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्ला 1 जना र महिला 1 जना गरी जम्मा 2 जना कर्मचारी माग गरिएको छ। सहायक चौथो तहका लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक तह उत्तीर्ण हुनुपर्ने भनेर भनिएको छ। त्यस्तै सहायक IT पदका लागि प्रदेशगत विज्ञापन भनेर बागमती प्रदेश अन्तर्गतका शाखाहरूमा सहायक IT विज्ञापन नम्बर 27 2078-79 तह चौथो भनेर 2 जना कर्मचारी माग गरेको छ। खुल्लातर्फ 1 जना र दलिततर्फ 1 जना। न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण गरेको,
कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिनाको तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको।
ग्रेड पोइन्टका आधारमा जारी हुनुपर्ने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक रहेको भनेर भनिएको छ। त्यस्तै तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टरमा पनि प्रदेशगत विज्ञापन गरेको छ, जसमा चाहिँ प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा कनिष्ठ सहायक तेस्रो तह गोल्ड टेस्टरमा खुल्लातर्फ 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र दलित 1 जना भनेर माग गरिएको छ। मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा गोल्ड टेस्टर कनिष्ठ सहायक तेस्रो तहमा खुल्ला 8 जना, महिला 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 1 जना र दलिततर्फ 1 जना भनेर माग गरिएको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्लातर्फ 14 जना, महिला 4 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 1 जना र अपाङ्ग 1 जना भनी माग गरिएको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्ला 7 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना भनेर माग गरिएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा कनिष्ठ सहायक गोल्ड टेस्टर तेस्रो तहमा खुल्लातर्फ 6 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना भनी माग गरिएको छ। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा कनिष्ठ सहायक गोल्ड टेस्टर पदमा खुल्ला 3 जना, महिला 1 जना र आदिवासी जनजातिमा 1 जना माग गरिएको छ भने सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा खुल्ला 3 जना, महिला 1 जना र आदिवासी जनजाति 1 जना गरी जम्मा 4 जना माग गरिएको छ। यसमा चाहिँ अब समावेशी समूहका लागि विभिन्न कागजातहरू अपलोड गर्नुपर्ने अनलाइन, यसका लागि चाहिँ समावेशी समूहका लागि छुट्याइएको पदमा विभिन्न कागजातहरू अनलाइनमा अपलोड गर्नुपर्ने, स्क्यान गरी एट्याच गर्नुपर्ने भनिएको छ। त्यस्तै गरी विज्ञापनमा चाहिँ सेवा स्थायी रहने र तलब तथा सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार भनिएको छ। उमेरको हदमा चाहिँ अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 12 महिना 10 गतेसम्म तह 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको र बैङ्कको बहालवाला स्थायी कर्मचारीहरूलाई उल्लेखित उमेरको हद लाग्ने छैन भनेर भनिएको छ। उम्मेद्वारको छनौट विधि, लिखित परीक्षा तथा अन्तर्वार्ता तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा भने प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ भनेर भनिएको छ। अन्य शर्तमा चाहिँ नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2068 बमोजिम भनेको छ। परीक्षणकाल चाहिँ 1 वर्ष र महिला कर्मचारीहरूलाई 6 महिना मात्रै भनिएको छ। परीक्षा शुल्कमा चाहिँ तह 6 सहायक प्रबन्धकको खुल्ला समूहका लागि 1000, उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुनका लागि रु 400, तह 4 सहायक IT र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहका लागि रु 800 र उक्त पदको प्रत्येक थप समूहको समावेशी समूहमा सहभागी हुनका लागि थप रु 200 रुपियाँ बुझाउनु पर्ने भनिएको छ। रित नपुगेको कारण अस्वीकृत हुने आवेदकहरूको परीक्षा शुल्क भने फिर्ता हुने छैन भनेर भनिएको छ।
परीक्षा शुल्क बुझाउने प्रक्रिया अनलाइन आवेदन सबमिट गरे पश्चात प्राप्त हुने निर्देशन बमोजिम वा ई सेवा वा फोन पे वा आइएमई पे वा खल्ती मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले बेहोर्नुपर्नेछ भनिएको छ। तोकिएको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त शुल्क भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल भए नभएको सम्बन्धमा आवेदक स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल नभएको आवेदन स्वीकृत गरिने छैन भनेर भनिएको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ भनेर भनेको छ। छनौट भई नियुक्ति गरिएका कर्मचारीहरूले बैङ्कले खटाएको जुनसुकै शाखा कार्यालयमा काम गर्नुपर्नेछ भनेर भनिएको छ। दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको वेबसाइट www.nepalbank.com.np को करियरमा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशनअनुसार भर्न सकिनेछ भनिएको छ। लिखित परीक्षाको पाठ्यक्रम समेत नेपाल बैंक लिमिटेडको www.nepalbank.com.np को करियर ट्याबमा राखिएको छ भनेर भनिएको छ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ। आवेदन स्वीकृत भएको उम्मेद्वारलाई मात्र परीक्षामा समावेश गराइनेछ भनेर भनिएको छ। प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदको लागि उम्मेद्वारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ भनिएको छ। सहायक तह चौथो पदका लागि लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनिएको छ। त्यस्तै तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा पनि सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर भनिएको छ।